एउटा पार्टी त फुटिसक्यो, अर्को पार्टी फुट्न लागेको छ। जसले सबभन्दा धेरै हत्या गरेको छ त्यो सबभन्दा ठुलो पार्टी हुन्छ। बहादुर हत्या गर्न सक्ने मान्छे त बहादुर हो, बहादुरलाई भोट हालेर सत्तामा लैजानुपर्छ। भीमरावलाई उसलाई चाहिँ पार्टीले आउट गरिरहेको छ, किनभने उसले सही कुरा देशको आवश्यक क्षमता उनीहरूले उठाएका मान्छे उनीहरूको मान्छे सत्तामा राखेको छ। उसले यस्तो नोटमा राख्ने काम पनि गर भनेर रहले भनेको पनि हुनसक्छ। हाम्रो त्यो भूभाग हाम्रै हो भन्ने कुरामा हामीसँग यथेष्ट प्रमाण छ। प्रमाण भएकै कारण इन्डियाले इग्नोर गरिरहेछ कि भूभाग नेपालकै हो, नेपाललाई छोडिदिनु भनेर, नेपाललाई दिनु भनेर पत्र आएको पत्र यहाँ चाहिँ नेपाल सरकारसँग त्यो पत्र छ, सार्वजनिक भएका पत्रहरू छन्। यस्ता पत्रहरू सिंहदरबार डल्यो भन्ने, त्यसमा पत्र डढे भनेर बाहिर आवाज उठाउने दलहरू, भारतका दलाली दलहरूले ती कागजपत्र पनि इन्डियालाई नै गोप्य रूपमा बुझाए भन्ने हल्ला पनि सुनेको छ। त्यो
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद यहाँलाई पनि।
जस्तो अब यो पार्टी विभाजनको अहिले अलिकति बढी चर्चा छ, यो उपेन्द्र यादवको पार्टी विभाजन भएको छ अहिले। अब त्यस पछाडि फेरि यो नेकपा एकीकृत समाजवादी पनि फुटको अवस्थामा छ भन्छन्। यसबारे चाहिँ तपाईँले के बुझ्नु भएको छ? त्यो पार्टीको फुटको चाहिँ कारण चाहिँ के थियो होला खासमा?
होइन, अब यसमा त फुटको कारण मैले त बार बार भनेको यो एउटा दुईटा घटना अहिले जे आएछन्, अब एउटा पार्टी त फुटिसक्यो, अर्को पार्टी फुट्न लागेको छ भनेर समाजवादीले भनेकोमा होइन होइन भरिलाई भनेको छ। मैले चाहिँ फुटाउन लागेको होइन, त्यस्तो भ्रम मात्रै हो भनेर भनेको छ। जे यिनीहरूले जे भनेर जस्तो अवस्था राजनीति गए पनि यसको मूल कारण भनेको संवैधानिक कमजोरी हो।
हजुर।
अनि संवैधानिक कमजोरीमा बाहिरी शक्ति खेल्ने वातावरण निरन्तर बनिरहेको छ। त्यसो हुनाले यो संवैधानिक कमजोर भएको हुनाले जबसम्म यो संविधान रहिरहन्छ, जबसम्म यो चुनाव पद्धति रहिरहन्छ, जबसम्म यस्तो प्रशासनिक पद्धति रहिरहन्छ, यसले नकारात्मक प्रवृत्तिका मान्छेलाई मात्रै प्रोत्साहन गर्छ। मैले नकारात्मक भनेको गुन्डागर्दी, लफङ्गागर्दी, डकैती, चोरी, ठगी, बेइमानी, यो चाहिँ घुसखोरी, लुटतन्त्र, जसरी चाहिँ लुटका पनि विभिन्न तह छन्। त्यो सोझै पकेटमारा जस्तो लुटतन्त्र पनि छ, सहकारीलाई लुट्ने पनि छन्, यही राजनीति हो। अनि माइक्रो फाइनेन्सलाई लुट्ने पनि यिनै हुन्। त्यसपछि चाहिँ यही संविधान अन्तर्गतका बनेका कानुन अनुसार ब्याङ्कले पनि जनतालाई लुट्ने अवस्था हुन्छ। आर्थिक दृष्टिकोणले सबै क्षेत्रमा माइक्रो फाइनेन्सदेखि लिएर मिटर ब्याजीसम्मका सबै कुरा चाहिँ यो अस्थिर राजनीति र राजनीतिक कारण र राजनीतिले पैसा कमाउने प्रवृत्तिमा राज्य नै संलग्न भएका सयौँ घटना छन्, जसले गर्दाखेरि चाहिँ यो समाजमा चाहिँ हाम्रो समाजमा समष्टिमा चाहिँ यो आपराधिक मानसिकता वृद्धि भएको छ। अब यसलाई पुष्टि गर्ने कुरालाई चाहिँ म स्पष्ट तपाईँहरूलाई भन्न के चाहन्छु भने अहिलेको राजनीतिमा संवैधानिक कमजोरी सँगसँगै राजनीतिमा भाग लिएका मान्छेको भूमिका हेर्नुहोस्। जसले सबभन्दा धेरै हत्या गरेको छ त्यो सबभन्दा ठुलो पार्टी हुन्छ। त्यो धेरै सङ्ख्या संसदमा भएर होइन, धेरै मान्छेको हत्या जसले गरेको छ त्यो सबभन्दा ठुलो पार्टी, त्यसभन्दा कम हत्या गरेको सेकेन्ड पार्टी, त्यसभन्दा कम हत्या गरेको थर्ड पार्टी, फोर्थ पार्टी। अहिले विभाजन भएको पनि फोर्थ पार्टी पनि हत्या हिंसाबाट नै आएको हो। अब यसरी एक एक गरेर हत्या हिंसामा नआएको पार्टीहरू बाहिर छन्, पार्टीहरू कमजोर छन्।
भनेपछि पार्टी बलियो बनाउनलाई हत्या हिंसा नै हुनु पर्दो रहेछ त?
होइन, यो यसलाई जनताले रेटिफाई गरिदियो। जनताले तिनै मान्छेलाई भोट हालिदिएपछि त हत्या हिंसालाई त जनताले प्रोत्साहन गर्यो नि। यो चाहिँ कस्तो भन्यो भनेदेखि निजामती कर्मचारीसँग मैले बार बार लोकोक्तमा सुन्ने गर्थेँ कि के सुन्थेँ मैले भने, लोग्ने जागिरी भएको घरमा श्रीमतीले चाहिँ घुस नखाइकन इमान्दारपूर्वक काम गरेको लोग्नेलाई सबैले घर बनाए, बङ्गालो बनाए, बोर्डिङ स्कुलमा छोराछोरी राखे, यो गरे ऊ गरे, तिमीले चाहिँ खालि इमान्दारिता भएर चाहिँ काम गरेर हामीलाई घरमा दुःख दियौ, जसरी पनि पैसा कमाउनुपर्छ भनेर श्रीमतीहरूले लोग्नेलाई डाँटेको खबर मैले बेला बेला सुन्थेँ कि। अब त्यो प्रतिस्पर्धामा जान नसकेको, घुस खाने प्रतिस्पर्धामा जान नसकेको। अब अहिले जनताले त्यही प्रवृत्ति जनताले दललाई दिएका छन् कि सबभन्दा धेरै मारेकोलाई 1 नम्बर प्राथमिकता, त्यसपछि मारेकोलाई 2 नम्बर प्राथमिकता। नाउँै लिने हो भने सबभन्दा धेरैकोमा चाहिँ अब माओवादी दलले सबभन्दा धेरै मारेको 17,000 मारेको, 10 लाखभन्दा अनि त्यो चाहिँ 32 सिट मात्रै लिएर आएर पनि सत्तामा त निरन्तर लामो समय त त्यही बसिरहेको छ नि।
तर त्यो त पहिलो पार्टी बनेन नि।
त्यसको अर्थ के हो भन्दा ऊ सबभन्दा ठुलो हत्यारा भएको हुनाले प्राथमिकता नम्बर 1 दलहरूले नै दिए। अब दोस्रो नम्बरमा हत्या हिंसामा लाग्ने एमालेको कुरा गर्ने हो भने एमाले नक्सलिस्टको रूपमा चाहिँ हत्या हिंसा गरेको दोस्रो नम्बरमा, उसको दोस्रो नम्बरमा छ। अनि नेपाली काङ्ग्रेस सबभन्दा पहिले हवाईजहाज अब त अपहरणदेखि राजालाई बम हान्ने गोली हान्ने जति गरे त्यो हत्या हिंसामा संलग्न भएर राजनीतिमा आएको र विदेशीको दलाल बनेर काम गरेको पनि त्यही पार्टी हो। यी तिनटै पार्टीले यो काम गरिरहेका छन्। अब त्यसपछि अहिले फुटेको यादवको पार्टी जुन छ त्यसमा पनि 29 जना हत्या गरेर नै मधेसको हत्या हिंसामा आएर राजनीतिमा आएको पार्टी हो। अब यसरी हत्या र हिंसामा आएका नभएका पार्टी कुनै पनि पार्टी सत्तामा छैनन्। त्यो बाहेकका पार्टीलाई जनताले पार्टी नै मानेनन्। जनताले चाहिँ त्यो बाहेकको शक्तिलाई चाहिँ भोट हाल्ने रीति त बहादुर, हत्या गर्न सक्ने मान्छे त बहादुर हो, बहादुरलाई भोट हालेर सत्तामा लैजानुपर्छ।
त्यस्तो छाप बस्यो।
त्यस्तो साइकोलोजी डेभलप भयो समाजमा, त्यस्तो मानसिकता डेभलप भयो समाजमा।
तर
त्यो नै भोटको सदुपयोग भएन देशमा। त्यो अरू त अरू गएको पछिल्लो चुनावमा भएको गतिविधि हेर्दाखेरि पनि त्यो आक्रोश देखियो र जनतालाई यो बिचमा आइएनजिओले गरेको नेपालको प्रभावको प्रतिरूप भोट पनि जसरी आइएनजिओले चाहिँ कुनै मिटिङ सम्मेलन तालिम दियो भनेदेखि नेपालले दिएको क्षमताभन्दा दोब्बर तेब्बर चाहिँ भत्ता दिएर बानी बिगारे। त्यो भत्ता दिने बानी चाहिँ अहिले भोट हाल्न जाँदाखेरि पार्टीले भोट माग्ने पार्टीले भत्ता लिएर पार्टीसँग भत्ता लिएर भोट हाल्ने प्रवृत्तिको विकास भयो।
ए भनेपछि अस्तिको एमालेको जित चाहिँ त्यही हो, उपनिर्वाचनमा अस्ति एमालेको जित चाहिँ त्यही हो।
हजुर, त्यसलाई त्यो भित्रको पर्छ, त्यो भित्र पर्छ, त्यो भित्र मात्रै टसमस भित्र त थोरै तलमाथि हुने त भने त्यो टसमस त नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा भित्रमा चाहिँ अनि भारे भोरे चाहिँ हत्यारा, अरू हत्यारा पनि भारे भोरे छन्। जसरी कैलालीको हत्या हिंसाबाट पनि मन्त्रीसम्म त त्यो हत्या सानो हत्या भयो अरूको तुलनामा।
नागरिक उन्मुक्ति।
1 नम्बर हत्यारा, 2 नम्बर हत्यारा, 3 नम्बर हत्यारा, 4 नम्बर हत्यारा, मधेसपछि चाहिँ अर्को मधेसको हत्यारा त्यो पनि हो। हत्या गर्ने मान्छेलाई सत्तामा लैजाने प्रवृत्ति बढ्यो कि हत्या गर्ने मान्छेलाई हत्यारालाई चाहिँ जेलमुक्त गर्ने प्रवृत्ति बढ्यो। हत्या गर्ने, लुट्ने, ठग्ने, बेइमान गर्ने मान्छेलाई राज्यले संरक्षण गर्ने भयो। संरक्षण किन गर्छ भने त्यो हत्याबाट आएको सत्ता हो नि। अनि त्यो कारणले दिनहुँ घरमा घर घरमा अपराध गर्ने मानसिकता, घर घरै टोल टोलै छल छिमेकका हत्यारा गर्ने मानसिकताको रूपमा आएको नेपालको राजनीति। चुनावको कुरा तपाईँले उठाउनुभयो, त्यो राजनीति नेपालको राजनीति यही हत्यारालाई संरक्षण गर्ने संविधान र त्यो संरक्षण गर्ने संविधान अन्तर्गत नेपालको राजनीतिमा यी चुनाव सबै चुनावमा एउटा दुईटालाई स्पेसिफाई गर्नु पर्दैन, तलमाथि अलिकति होला अपवाद स्वरूप, तर चाहिँ यो राजनीति नेपालको राजनीति यो अवस्थामा गुज्रिरहेछ, निरन्तर अगाडि बढिरहेछ। यसमा कसलाई दोष दिने कसलाई दोष नदिने भन्ने छैन। सबै अपराधी भएपछि अपराधी अपराधीले लुटतन्त्र मचाउँछन् अनि त्यो लुटेको पैसा बाँडचुँड गर्छन्। बाँडे भने बेला चाहिँ सरकार अस्थिर हुँदैन, बाँडचुँडमा भागबन्डा तलमाथि भयो भने सरकार अस्थिर हुन्छ।
त्यो अस्थिर बनाउने चाहिँ राजनैतिक पद्धति र त्यस्तोलाई संरक्षण गर्ने संविधान मुख्य कारण हो।
जस्तो अब राजनीतिको कुरा गर्दाखेरि अबको राजनीति कतातिर जान्छ त भन्ने कुरा पनि छ, किनभने बिचमा यो कङ्ग्रेस र एमाले मिलेर जाने कुरा पनि थियो होइन, त्यो एक्सर्साइज त अहिले पनि कङ्ग्रेसले गरिरहेछ एमालेसँगको दिन यो बेला बेलाको भेटघाटले देखाउँछ, र फेरि यता कम्युनिस्टहरू एक भएर जाने पनि कुरा थियो। अब अहिले फेरि यो पार्टीको फुटपछि फेरि नयाँ दिशातिर जाने हो कि राजनीति भन्ने पनि छ। तपाईँले के देख्नु भएको छ राजनीति अब कता जान्छ?
होइन, यो जता देशमा गए पनि तपाईँले भन्नुभएको प्रश्न स्पेसिफिक अहिलेको घटना विशेषको कुरालाई लिएर तपाईँले प्रश्न सोध्नुभयो। म त्यो घटना विशेषलाई विशेष मान्दिनँ। किन मान्दिनँ भने यो संविधानले त्यस्तै बनाइराख्ने वातावरण यो संविधानले बनाएछ।
भने संविधान परिवर्तन नहुँदासम्म यो अस्थिरता रहिरहन्छ
यो अस्थिरता सधैँभरि रहन्छ। यो पद्धति कायम भएसम्म यो अस्थिरता यो वा त्यो कारणले तलमाथि कोही एबिसिडीमा डिए होला, बिए होला, बिसी होला, तल यो अस्थिरताको कारण चाहिँ अहिले हामीले गेस गरेर यो कारणले भयो। यो विज्ञहरूले, धेरै विज्ञहरूले चाहिँ यो यस्तो अनुमान गरेर विश्लेषण गरेको मैले सुन्छु सधैँभरि, तर त्यसको मूल कारणमा विज्ञहरू पनि नगएको लागेको छ। राजनीति विश्लेषण गर्ने कुराको मूल कारण रुट कजमा जानु पर्यो कि रुट कजमा किन यस्तो भइरहेछ भन्ने रुट कज
भनेपछि जे पनि हुनसक्छ, जोसँग जो पनि मिल्न सक्छ, यसको कुनै पनि
मिल्न सक्छ। कुनै स्वार्थको कुरा छ, खालि त्यो नेपाल दुईटा तहले हेर्नुपर्छ, जोसँग जोसँग मिल्नुपर्छ। आन्तरिक व्यक्तिगत स्वार्थ तलमाथि भएपछि स्वार्थ साथ मिलेन भने जस्तो भएन पार्टी फुट्छ, मिले जस्तो भयो पार्टी जुट्छ। अब अहिले भएपछि एमालेभित्र मलाई एमालेमा मैले फुटेर यतिसम्म अहिले पठाएको मलाई भित्र पठाइदेऊ भनेर एकजना एमालेलाई फुटेर अर्कै पार्टी खोलेर अनि अनिर्वाचित सांसद पनि बनेर अब पार्टीभित्र देऊ भनेर बिन्तीपत्र हाल्ने बित्तिकै पार्टीभित्र छन्। जसले जीवन त्यही पार्टीलाई बिताए त्यो पार्टीको अवस्था त्यस्तो छ। त्यही पार्टीभित्र जसले कानुनसँग देश चल्नुपर्छ, नियमसँग देश चल्नुपर्छ, बहुमतको राज्य पार्टी बहुमतको कदर गरेर गर्नुपर्छ भनेर कानुनसङ्गतको आवाज जसले उठायो त्यो उठाएको त्यही पार्टीको मान्छेलाई पार्टीबाट निष्कासन गरेर पार्टीबाट बहिष्कार गरेर चुनाव लड्न वञ्चित गरेर त्यो पार्टीको भोलि नेतृत्व लिने जस्तो सबभन्दा योग्यतम सबभन्दा क्षमतावान त्यो पार्टीको मान्छेलाई पार्टीले आउट गरेर राखेको छ। अयोग्य असक्षमहरूलाई भित्र ल्याएछ। भित्र आउनलाई यस्तो दरखास्त दिने पनि त्यस्तै अयोग्य असक्षम छन्। एमालेकै कुरा गर्नुहुन्छ भने एमालेकै त्यही कुरा चाहिँ त्यो एमालेमा सबै जनताले पनि पत्याएको, नेपालभरिको जनताले यो मान्छेको हातमा राज्य गयो भनेदेखि त चल्छ कि भनेर पत्याएको। राहुलकै कुरा गरौँ, डाक्टर राहुलको, भीम रावलको।
भीम रावल
अब भीम रावललाई उसलाई चाहिँ पार्टीले आउट गरिरहेको छ, किनभने उसले सही कुरा देशको आवश्यकता यो हामीले गरेको विश्लेषण
भनेपछि एमालेमा देशभक्त मान्छे चाहिँ भीम रावल मात्रै थिए त?
होइन। भीम रावल देखा नेतृत्व गर्ने क्षमता उनले देखाएका छन्, उनले योग्य थियो, त्यो मात्रै भन्ने होइन, कोही पनि हुनसक्छ। बेला बखतमा तलमाथि त हुन्छ नि। देशको संरक्षण गर्न केपी ओलीले जुन यो खराब काम गरे त्यही केपी ओलीले कुनै बेला त राम्रो इन्डियाले नाकाबन्दी गरे बेला चिनसँग गरेको सम्झौता यताउति त केपी ओलीको राम्रो बिन्दु थियो नि। केपी ओलीले देशको लागि राम्रो काम गरेका हुन् नि। त्यो बिन्दु काम विशेषले हेर्ने हो नि हामीले विश्लेषण गर्दा त। तर त्यो बिन्दुमा चाहिँ जब रको टिम राति आएर 3 घन्टा उसलाई चाहिँ थर्काएर यो चाहिँ नेपालको चुच्चे नक्सा पास गरेको हटा, किताबमा छाप्न पाइँदैन, पाठ्यपुस्तकमा राख्न पाइँदैन भनेर
तर अहिले फेरि नोटमा राख्ने कुरा आइरहेछ।
नोटमा आउने कुरा तपाईँले सोध्नु भएको छ। नोटमा राख्ने कुरामा नि त्यही हो, इन्डियाले थप्पड दिइसक्यो। जुन कुरा विवादित छ, दुई देशको सहमतिमा निर्णय गर्न बाँकी छ, त्यो निर्णय गर्न बाँकी भएन, नोटमा चाहिँ एकतर्फी निर्णय गरेर हुन्न भनेर इन्डियाले ल्याएछ। तर नेपाल यति कमजोर छ, नेपाली यी मानिसहरूले यति कमजोर छन् कि नेपालसँग यथेष्ट प्रमाण छ। अनि इन्डियाको कुरा यही तपाईँले उठाउनु भएको कुराको जवाफ मैले यसैमा दिन्छु। इन्डियाले त्यो जवाफ दिनुको पछाडि गलत, इन्डियाको गलत नियत देखिन्छ। जबकि दुई देशका दुई पक्ष बिचमा यसको समाधान गर्ने निर्क्योल गरेर दुई देशका विज्ञहरूले गरेको रिपोर्ट इन्डियाले आजसम्म एक्सेप्ट गर्न चाहँदैन, रिपोर्ट लिन पनि चाहेको छैन।
अर्कातिर भन्छ जब नेपालले नोटमा राख्ने कुरा प्रसङ्ग उठायो, नेपालको त्यस प्रसङ्ग उठायो, त्यो त्यसको इन्डियाले द्विपक्षीय विचारमा एकपक्षीयबाट गरेर हुन्न, उसले उठाएको तर्क ठिक छ, दुई पक्षको विषयमा एक पक्षले उठाउनु हुँदैन, त्यो ठिक हो।
उसले पनि त हाम्रो नेपाललाई नसोधिकन नक्सामा राख्या होइन त?
हो, त्यो कुरा उठाउन क्षमता नेपालको पार्टीले दियो। त्यसो हुनाले यो नेपालका पार्टी सत्ताधार गरेको यो अपराधीहरूको पार्टीको सरकार जबसम्म हुन्छ त्यो क्षमता उनीहरूले चाहिँ उनीहरूले उठाएका मान्छे उनीहरूको मान्छे सत्तामा राखेका छ, उनीहरूलाई जिस्क्याउने काम उनीहरूले सायद यो निकालेको पनि त्यो जवाब दिनुपर्ने हुनाले त्यो निकाल्न उनीहरूले यस्तो नोटमा राख्ने काम पनि गर भनेर रहले भनेको पनि हुनसक्छ।
भनेपछि भारतकै इसारामा यो काम यो चाहिँ किन भइरहेछ?
किन भइराखेको छ, अब यो भारतका त यस्ता कुरा त अनन्त छन्, मैले यस्ता कुरा सयौँ छन्। जो भारत कुनै पनि भारतको छिमेकी कुनै पनि भारतसँग सन्तुष्ट छैन, छिमेकीलाई सताउने, छिमेकीलाई आफ्नो स्याटेलाइट बनाउने, छिमेकीलाई सकेसम्म आफ्नो देशमा मिलाउन चाहने त्यस किसिमको प्रवृत्ति भारत सरकारको जुनसुकै सरकार आए पनि भारतमा र भारतको मिलिट्री, भारतको र एक नम्बर, मिलिट्री दुई नम्बर, अनि भारतका चाहिँ इसाईकरण मुसाईकरण गर्ने प्रवृत्तिका मान्छे जुन छन् त्यो 3 नम्बरमा आएर यिनीहरूले चाहिँ छिमेकीलाई कोसँग छ, छिमेकी पाकिस्तानसँग मार काट्नै छ, आवतजावत बन्द छ, श्रीलङ्कासँग हिजो चाहिँ यो श्रीलङ्कासँग हत्या हिंसाको वातावरण नै सिर्जना गरेर चाहिँ श्रीलङ्कासँग द्वन्द्व नै मचाउने इन्डिया हो। मालदिवसँग अहिले पनि द्वन्द्व मचाएर इन्डियाले मालदिवसँग द्वन्द्व मचाइराखेको छ। बङ्गलादेशलाई इन्डियामा मिसाउन लागेको बङ्गलादेशी जनताले देश मिसाउनबाट इन्डियाको प्रान्त बनाउनुबाट चाहिँ हटाएर बङ्गलादेशले अहिले बङ्गलादेशी जनताले स्वतन्त्र मुलुक बनाउन सफल भएका छन्। त्यो बङ्गलादेशसँग पनि इन्डियाको राम्रो सम्बन्ध छैन। बङ्गलादेशको आर्थिक उन्नति नेपालको भन्दा राम्रो भएको कारणले बङ्गलादेशीले सीमामा नेपाल र इन्डियाको जस्तो सीमा विवाद बङ्गलादेशमा थियो, बङ्गलादेशले त्यो सीमा विवाद चाहिँ सल्टायो। त्यो जग्गा लेनदेन गरेर कहीँ इन्डियाले लियो कहीँ बङ्गलादेशले लियो, समझदारीपूर्वक सीमा विवाद बङ्गलादेशसँग सल्टायो। जबकि
तर हाम्रो त त्यो होइन नि त, होइन त्यो त भूभाग त हाम्रै हो नि त।
होइन, हाम्रो त्यो भूभाग हाम्रै हो भन्ने कुरामा हामीसँग यथेष्ट प्रमाण छ। प्रमाण भएकै कारण इन्डियाले इग्नोर गरिरहेछ कि प्रमाण छ, इन्टरनेसनल करण रहेर विद्युत समाजको निमित्त लिएर आएपछि नेपालको प्रमाण बलियो छ, त्यसकारण चाहिँ त्यो बलियो प्रमाणलाई कमजोर कसरी बनाउने भनेर लागेछ। अब यस विषयमा भारतमा अङ्ग्रेजको अहिले फणीन्द्र नेपालको स्टेटमेन्ट एउटा आइरहेको छ। उनले देखाएको कुराको कागजपत्र जुन चाहिँ अङ्ग्रेज सरकार भारतमा छँदा तिनताका विवाद, त्यो क्षेत्र विवाद भएको थियो, कालापानीको क्षेत्र विवाद भएको हुनाले त्यस क्षेत्रमा चाहिँ नेपालले लेखेको चिठीको जवाफमा इन्डियाले निर्णय गरेर इन्डियाको अङ्ग्रेजी कम्पनी सरकारले चिठी लेखेर त्यो भूभाग नेपालकै हो, नेपाललाई छोडिदिनु भनेर, नेपाललाई दिनु भनेर पत्र आएको पत्र यहाँ चाहिँ नेपाल सरकारसँग त्यो पत्र छ, सार्वजनिक भएका पत्रहरू छन्। अब सुन्नमा सत्य के हो मलाई थाहा छैन। सुन्नमा के आएछ भने त्यस्ता पत्रहरू सिंहदरबार डढ्यो भन्ने, त्यसमा पत्र डढे भनेर बाहिर आवाज उठाउने, तर सत्तामा बसेका भारतमुखी नेपाली सत्तामा बसेका नेपालका दलहरू, भारतका दलाली दलहरूले ती कागजपत्र पनि इन्डियालाई नै गोप्य रूपमा बुझाए भन्ने हल्ला पनि सुनेको छ। त्यो सत्य के हो खोजको विषय हो,
भनेपछि त्यो बुझाइसके।
बुझाइसकेका छ भन्ने मैले सुने। जुन फणीन्द्र नेपालले लेखेको चिठीको आधारको कुरा छ, इन्डियाले चाहिँ त्यो छोडेको, त्यो आधार नेपालमा भए त्यो आधार पेस गरेर मिटिङ गरेर अब इन्डिया मान्दैन र यस्तो दिग् गर्छ भने त इन्टरनेसनल कोर्ट छ, युएनओ छ, त्यहाँ जान सक्ने आँट नेपालले गर्नु पर्यो नि। नेपाल त अङ्ग्रेजसँग नदबिएर बसेको मुलुक हो नि। विश्वमा कहिल्यै सूर्यास्त नहुने भनेर विश्वलाई उपनिवेश बनाउने अङ्ग्रेजको शासनमा पनि नेपालले छाती अगाडि गरेर तिनीहरूलाई दमन गरेर बसेको मुलुक हो।
केपी ओलीले जुन कदम लिएका थिए नि पहिला, चुच्चे नक्सा राख्ने हिम्मत त गरेका थिए, त्यति बेलामा सबैले साथ दिएको भए सायद हुन्थ्यो कि?
होइन, साथ दिएका हुन्, त्यो कुरा त गलत भन्नुहुन्न।
त्यो बेला दिएका हुन्,
त्यति बेला चाहिँ नेपाली जनताले साथ दिएका हुन्,
तर नेताहरूले दिएनन् नि त।
नेताहरूले चाहिँ द्वैत रोल गरे। यता भोट हाल्ने बेला एकजना बाहेक अरू सबैले भोट हाले। एकजना इन्डियाको एजेन्ट नेपालको सांसद बनाएको थियो, इन्डियन नागरिक नै हो, नेपालीले बिहा गरेर आएको, त्यो इन्डियन नागरिकले चाहिँ त्यो भारतकै हो भनेर भोट हाल्यो एकजनाले। तर 2/3 त पुगेको हुनाले 2/3ले पास गरेर चाहिँ चुच्चे नक्सा नेपालको हो भनेर बनाए। भारतको भूमिका कति छ भन्ने कुरामा यस राष्ट्रियताको मामलामा नेपाली जनताले नेपाली राष्ट्रियतालाई कमजोर बनाउन जनताले नदिने अवस्था देखिन्छ। नेपाली जनताका प्रतिनिधि भएर गएका सांसद र प्रतिनिधि भएर गएका चाहिँ सत्तामा बसेका मन्त्रीहरू सबै भारतको दलाली गरेर, चाकडी गरेर, गोप्य कुराहरू गरेर, दोहोरो भूमिका खेलेर, तेह्रो भूमिका खेलेर नेपाली यी दलहरू बसेका कारण छन्। अब यस्तो हुने वातावरण पनि यही संविधानको कारण भएको हो। त्यसकारण यो संविधान खारेज गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। संविधान खारेज गर्नुपर्छ। संवैधानिक आजसम्म 2047 सालपछि, 47 सालको संविधान लागू भएपछि निरन्तर भएका असंवैधानिक कुराहरू जति छन्, असंवैधानिक कुराहरूले नै आजसम्म शासन गरिरहेछ। असंवैधानिक कुरा दिनानुदिन भएछ। असंवैधानिक तरिकाबाट राज संस्था हटेको छ। असंवैधानिक तरिकाबाट यो सङ्घको निर्माण भएको छ, सङ्घीय राज्य भएको छ। असंवैधानिक तरिकाबाट हिन्दू अधिराज्य डुबेको छ, गुमेको छ। असंवैधानिक तरिकाबाट जातीय राज्य भनेर चाहिँ असंवैधानिक तरिकाबाट भएछ। अनि अनेकतामा एकता, सबै नेपाली एक भएर बस्ने वातावरणले तोडेर आपस आपसमा जात, थर, लिङ्ग, ठाउँ अनुसार झगडा गर्ने वातावरण संविधानले ल्याएको छ। त्यसो हुनाले यो संविधान खारेज नगरिकन संविधानमा खारेज गरेर नेपाल जोगाउने कि अब यी दलहरूले भने जस्तो नेपाललाई चाहिँ विदेशीलाई बुझाउने अथवा इन्डियाले गरेको जुन छिमेकीप्रतिको असमान व्यवहार हो, त्यो असमान व्यवहारसँग प्रतिस्पर्धा लड्न सक्ने, डट्न सक्ने नेपालमा थियो भने राज संस्था मात्रै थियो। त्यो राज संस्था भएसम्म त्यो चाहिँ गर्न सकिन्न भन्ने बारेमा यी दल समेत मिलेर राज संस्था हटाउने असंवैधानिक तरिका, नेपाली जनताको चाहना विपरीत असंवैधानिक तरिकाबाट चाहिँ हटाए, हिन्दू राष्ट्र पनि हटाए, जे जे कुराले विदेशीलाई चाहिँ गरेका थियो। अब त्यो इन्डियाले अब इन्डियामा हिन्दू राष्ट्र बनाउँछु भन्छ, फेरि भएको हिन्दू राष्ट्रलाई हटाएछ। वैदिक संस्कारको शासन व्यवस्था भएको त्यसलाई थालनी गरेर भर्खरै थालेको राजा महेन्द्रले थालेको वैदिक शासन पद्धतिलाई हटाउनलाई त्यही इन्डियाले लागे।
फेरि अहिले हिन्दू राष्ट्र त भारतले नेपालमा चाहेको छैन र?
होइन, नेपालको त्यो गतिलो कारणले भएको भए त नेपाल हिन्दू राष्ट्र बनाएर सधैँ हिन्दू राष्ट्र बनिराखेको, हिन्दू राष्ट्र भनेको मैले वैदिक राष्ट्र शासन व्यवस्थाको राष्ट्र भन्छु म। त्यो वैदिक शासन पद्धति नै संसारको उत्कृष्ट शासन पद्धति हो। त्यो पद्धतिको एउटा कुरा ल्याएन। इन्डियाको शासन त गोराले गरेको जे छ त्यही शासन छ नि अहिले। अहिले गोराको शासन छ इन्डियामा। कहाँ इन्डियामा चाहिँ
ब्रिटिसकै छ अहिले पनि, ब्रिटिसकै छ।
अहिले पनि छ। अहिले ऐन कानुन संविधान गोराको छ, संविधान अर्थतन्त्र गोराको छ, सामाजिक अवस्था गोराको छ, जातीय राज्य गोराको छ। अहिले सबै क्रिस्चियनहरूको शासन व्यवस्थाले गरेको छ। अब मुसलमानसँग उनीहरूको झगडा त पाकिस्तानसँग झगडा भएको कारणले भएको मात्रै हो।
अब यो चुचे नक्साको कुरा गर्दाखेरि 100को नोटमा जसरी चुचे नक्सा राख्ने भनेका छन् छ अहिले सरकारले, यो भारतले नै गर्न लगाएको हो कि पनि भन्नुभयो तपाईँले, त्यो नभएर हाम्रै सरकारले यो गरेको भएपछि यो अलिकति एउटा स्टेप अगाडि बढाएको जस्तो त देखिँदैन र चुचे नक्सामा?
हो हो, होइन, गराउन नेपालले चाहेको भएदेखि त पहिले प्राज्ञ समितिले बनाएको रिपोर्टको प्रतिवेदन बुझाउन लाएर त्यो भारतीय नेपालको राजदूत दिल्लीमा बसेकाले पनि भेट्न नदिने, नेपालको परराष्ट्र मन्त्री इन्डियामा जाँदा नि भेट्न नदिने, त्यो रिपोर्ट पनि बुझ्न नदिने, त्यो नबुझ्ने अनि त्यो समस्यालाई बल्झाइराख्ने जुन भारतीय नीति छ त्यो नीति पनि नबुझ्ने के को प्रधानमन्त्री हुने नेपालको?
भनेपछि त कुटनीति ठिक भएन कि?
त्यो चलखेल पनि बुझ्न नसक्ने प्रधानमन्त्री हुन्छ नेपालमा?
त्यो त प्रधानमन्त्री त उसैले भनेको निर्देशनमा गर्ने प्रधानमन्त्री हो, कम्फोर्टेबल सरकार बनाउने प्रधानमन्त्री हो, इन्डियाको लागि कम्फर्टेबल बनाइदिने सरकार नेपालको। त्यसो हुनाले यस्ता कुरा देखाउने बेला के काने गराउने, तैँले यस्तो भन् भनेर यो चाहिँ 2063 सालको जनआन्दोलनको बेचाका नारा रहले बनाइदिएको थियो। त्यो नारामा भारतलाई गाली गर्ने कुरा पनि राखेको थियो कि त्यो झुक्क्याउने प्रवृत्ति हो।
अहिले पनि त्यही हो, त्योभन्दा फरक केही पनि होइन यो सरकारको बुद्धि फिरेको होइन।
अहिले पनि त्यही हो, छैन। होइन, यो सरकारले भनेको हो भने नोटमा छापेर देखाउनु न त। अहिले पुस्तक छाप्नलाई केपी ओलीले पुस्तकमा पास गर्यो, नेपाली जनताको बहुमतले 2/3 पास गरेको कुरा त्यो इन्टरनेसनल कोर्टमा नगइकन कोर्टमा जानु पर्थ्यो नि त। ग्रेटर नेपालको प्रश्नमा नि हामीसँग प्रशस्त प्रमाण छन् नि त। विशाल नेपाल पनि नेपालको भूभाग हो। अहिले उत्तराखण्ड सबै नेपाल हो, बिहारका कैयौँ भाग नेपालमा पर्छन्। त्योतिर जानु सक्ने प्रशस्त प्रमाण छँदाछँदै हामी लड्नुपर्छ। अब माओवादी त यो अहिले सत्तामा बसेको माओवादी सरकार त सुरुङ युद्ध गरेर त्यो फिर्ता लिन हामी भारतसँग सुरुङ युद्ध गर्छौँ भनेको होइन। त्यो सुरुङ युद्ध गर्ने भन्ने नारा, त्यस्ता नारा लगाउनलाई त त्यही भारतले सिकाएर रहेछ नि त। उसले खानपान दिएर, तालिम दिएर नेपाल विरुद्ध लड्न, नेपालको राज संस्था हटाउन, नेपालको हिन्दू र अधिराज्य हटाउन त त्यही भारतको बलमा चाहिँ यिनै पार्टीले लाएर गरेका हुन् नि। दरबार हत्याकाण्डदेखि भयभरका कुरामा यिनीहरूको सहमत छैन भन्ने कुरा होइन।
ठिक छ, अब हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ कि?
अब यो चाहिँ देशमा मुख्य कुरा नेपाली जनताले बुझ्नुपर्ने के हो भने नेपाल कहिल्यै कुनै बेला सत्य त्रेता द्वापर कली आजसम्मको युगमा सधैँ वैदिक सनातनी शासन व्यवस्थाको संस्कारले बढेको, वैदिक सनातनी शासन व्यवस्थाको पद्धतिलाई हामीले वैदिक शासन पद्धति अथवा पश्चिमाहरूले त्यसलाई वैदिक साम्यवाद भन्छन्। त्यो शासन व्यवस्था हाम्रो व्यवस्था हो र हामी कहिल्यै पनि इन्डियाको जस्तो छरछिमेकी सबै संसारका छिमेकी मुलुकहरू जस्तो हामी कसैको उपनिवेश पनि भएनौँ, स्वतन्त्र रह्यौँ, हाम्रो संस्कार संस्कृति जोगायौँ, हाम्रो खानपान रहनसहन जोगायौँ, सबै जोगाएर बसेको। तर नेपालमा जब चाहिँ 2047 सालसम्म विदेशीको इसारामा, खास गरेर विदेशीमा पनि दुईटा शक्ति, इन्डिया पुरा शक्ति र मिसनरी शक्तिहरूले नेपालमा चाहिँ द्वन्द्व भड्काए, यी दलहरूलाई उठाए, दललाई गलत काम गर्न लगाए, गलत आवाज उठाउन लगाए र भएको शान्ति क्षेत्रलाई विध्वंस गरेर अशान्त बनाए अनि आर्थिक रूपमा सम्पन्न भएको नेपाललाई विपन्न नेपाल बनाए। गरिब भएपछि, भिखमङ्गा भएपछि आत्मसमर्पण गर्छन् नेपाली जनताले भोलि। त्यो आत्मसमर्पण गराउने भूमिकामा चाहिँ यही प्रचण्डको सरकारमा 20 करोड एउटा योजनामा खर्च गर्ने गरेर नेपाली जनता अहिले पनि नेपाली स्वामित्वमा नेपाली सार्वभौम जोगाउनलाई नेपाली एकत्रित छन् र त्यो नेपाली जनतालाई किनेर भारतमुखी बनाउने वातावरणमा चाहिँ यही सरकारले 20 करोडसम्म खर्च गर्न पाउने प्रत्येक योजनामा भनेर सहमति बनाएछ। नेपाल विकास गर्ने नाउँमा नेपाल जनता किन्ने, नेपाली जनता भारतमुखी बनाउने योजनामा नेपाल सरकार समेत लागेको छ। यस्तो सरकारी पद्धति भएर देशको अस्तित्व, देशलाई नेपालभरिका नागरिकलाई विदेशमा काम खोज्न जानुपर्ने, नेपालभरिका नागरिकले नेपालमा पढ्न नपाउने, पढ्नलाई विदेश जानुपर्ने, युवा नेपालमा बस्न सक्ने वातावरण नबनाउने, नेपालमा चाहिँ जहाँसुकै घुसखोरी, राज्य समेत मिलेर संयन्त्र मिलेर भ्रष्टाचार गर्ने, जनतालाई नचाहिने कर थोपर्ने, महँगो बनाउने, हरेक चिज खान बस्न नहुने वातावरण बनाएर नेपाली जनता विदेशिने वातावरण बनाउने, यो बनाउनुमा चाहिँ सहयोग पुर्याउने चाहिँ अहिलेको संविधान छ। त्यो संविधान खारेज गर्नुपर्छ, अहिलेको शासन पद्धति खारेज गर्नुपर्छ र अपराधीले शासन गर्ने शासन व्यवस्था हट्नै पर्छ। अपराधी जति चाहिँ अपराध गरेका छन् 17,000 भनेदेखि 17,000देखि 17 जनासम्म, 27 जनासम्म, 29 जनासम्म मारेका चाहिँ जति छन्, यो मारेर हिंसा हत्या गरेका मान्छेलाई राजनीतिमा भाग लिन नपाउने वातावरण जबसम्म बनाइन्न, त्यो वातावरण नबनाएसम्म यो देश सुध्रिँदैन। यो देश सुधार्ने कि बिगार्ने भन्ने कुराको जनताको हातमा एउटै मात्रै अधिकार छ कि यी अपराधीहरूलाई कुनै पनि चुनावमा जित्न नदिने वातावरण नेपाली जनताले गर्न सक्छन् भने यो नेपाल सुध्रिन्छ। आगामी आउँदो कुनै पनि चुनावबाट अपराधीलाई देशबाट बस्नै नहुने वातावरण बनाउन सकिन्छ। त्यो गरिएन भने राष्ट्रवादी शक्ति एकत्रित भयो भने त्यो राष्ट्रवादी शक्तिले भाटे कारबाही भन्छन् नि, यो माओवादीको शब्द लिन्छु म सापट्टि, भाटे कारबाही जनताले गर्ने भयो भने अराजकता बढ्छ। अराजकता बढ्यो भनेदेखि राज्यको नियन्त्रण बाहिर हुन्छ। राज्यको नियन्त्रण बाहिर हुने बित्तिकै त्यही छिमेकीका सेना नेपालमा पस्छन्। जसरी भुटान सिक्किममा जसरी सेना पसे र सिक्किमीकरण गरे, त्यस्तै अवस्था आयो भने नेपालमा सेना, विदेशी सेना पस्छ। त्यो वातावरणको खोज अहिले चाहिँ यो छिमेकीले त्यो वातावरण नेपालमा बनाइरहेको छ। त्यो वातावरणमा अहिले सत्तामा बसेका सबै पार्टीका मान्छेहरू चाहिँ त्यो वातावरणमा संलग्न छन्। यो वा त्यो कारणले तिनीहरूले पैसाको लोभमा राष्ट्रलाई बन्धकी राखेका छन्। यो नेपाली जनताले बुझ्नुपर्छ, नेपाली जनताले गहिरिएर बुझ्नुपर्छ। नेपाली जनताले यो बुझेर नेपाललाई नेपाली जनता मिलेर आर्थिक उन्नति गरेर सुसम्पन्न, एसियाको सबभन्दा सम्पन्न मुलुक बनाउनु सकिन्छ। किनभने हामीसँग प्राकृतिक स्रोत साधनका कुनै कमी छैन, खालि परिचालन गर्ने पद्धतिमा चाहिँ जाने सरकारको कमी हो। त्यो सरकार यो संविधानलाई हटाएपछि आउने सरकारले नेपालीपनको सरकार ल्याउने हो भने त्यो सम्भव छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।